Good morning DXN.
नमस्कार, गुड मर्निङ डिएक्सन टिभी फुल मस्तीको विशेष प्रस्तुति गुड मर्निङ डिएक्सनको यो नवीनतम अङ्कमा तपाई सम्पूर्णलाई धेरै धेरै स्वागत छ। म कार्यक्रम प्रस्तुता सञ्जीवको तर्फबाट आज पनि गुड मर्निङ डिएक्सनमा डिएक्सनको एउटा नयाँ प्रोडक्टको जानकारीको साथमा हामी उपस्थित भएका छौँ। आज विशेष हामी यहाँहरूलाई जानकारी दिन गइरहेको प्रोडक्टको कोडिसेप ट्याब्लेटको बारेमा। डिएक्सनले कोडिसेप ट्याब्लेटका विभिन्न आइटमहरू, विभिन्न प्रकारहरू डिएक्सन मार्फत चाहिँ आफ्ना कन्ज्युमरलाई बिक्री वितरण गर्दै आइरहेको छ। अब यो कोडिसेप ट्याब्लेट के हो, कोडिसेपबाट कस्ता कस्ता सामान डिएक्सनले बनाएको छ र यो कोडिसेप ट्याब्लेटले चाहिँ हाम्रो शरीरलाई कस्तो कस्तो फाइदा गर्छ, आज विशेष त्यो टपिकमा रहेर हामी कुराकानी गर्न गइरहेका छौँ। धेरै महानुभावहरूले कोडिसेपको सेवन गर्ने सोचाइमा हुनुहुन्थ्यो होला, कस्ता व्यक्तिलाई खाने, किन खाने, खायो भने के फाइदा हुन्छ, यी र यावत कसरी खाने, यी यावत विषयमा आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। त्योभन्दा पहिले तपाईँ टिभी फुल मस्तीमा नयाँ हुनुहुन्छ, हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने तत्कालै हामीलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्न पनि किन पछि पर्नुहुन्छ होइन? तपाईँले जति सक्दो चाँडो सब्सक्राइब गरिदिनुहुन्छ त्यति नै हामीलाई ऊर्जा हौसला आउँछ। तसर्थ धेरै महानुभावहरू हाम्रो टिभी फुल मस्तीमा नयाँ मैले देखिरहेको हुन्छु, तर उहाँहरूले सब्सक्राइब खै किन गरिरहनु भएको छैन, खै किन लोभ गरिरहनु भएको छ सब्सक्राइब गर्नु पनि। कृपया सब्सक्राइब गर्नुभएको छैन भने तत्कालै हामीलाई सब्सक्राइब पनि गरिदिनु होला, ताकि यस्तै स्वास्थ्यसँग सम्बन्धित विभिन्न जानकारीहरू तपाईँले टिभी फुल मस्तीबाट प्राप्त गर्न सक्नुहुनेछ। हाम्रो टिभी फुल मस्तीको एउटै उद्देश्य हो, रोग लाग्नुभन्दा रोग लाग्नु नदिन नै एउटा उत्तम उपाय भने जस्तै हामी रोगी भएपछि हामी अस्पताल अरू विकल्पमा उतारिनुभन्दा पनि रोग लाग्नुभन्दा अगाडि नै हामी स्वस्थ हौँ न भन्ने अभियानमा चाहिँ हामी टिभी फुल मस्तीबाट चाहिँ स्वास्थ्यसँग विभिन्न जानकारीहरू लिएर उपस्थित हुने गर्छौँ। त्यो जानकारी तपाईँलाई पनि काम लाग्न सक्छ। तसर्थ सब्सक्राइब नगर्नुभएका मित्रहरूले तत्कालै सब्सक्राइब पनि गर्नको लागि म विशेष अनुरोध गर्न चाहन्छु। अब कुराकानी गरौँ कोडिसेप। कोडिसेप नेपालीमा यसलाई यार्सागुम्बा पनि भन्छौँ। हुन अहिले यो सिजन असारको सिजन अहिले चलिरहेको छ। यो प्रोग्राम रेकर्डिङ भइरहँदा असारको सिजन चलिरहेको छ। यो सिजनमा कोडिसेपको विभिन्न ठाउँमा चाहिँ खोजी भइरहेको छ। नेपालमा पनि नेपालको कोडिसेपलाई पनि एकदम उच्च क्वालिटीको कोडिसेपको रूपमा मानिन्छ र विभिन्न ठाउँमा चाहिँ विभिन्न महानुभावहरू कोडिसेपको खोजीमा पनि गरिरहनु भएको छ र कोडिसेप यानि कि यार्सागुम्बाकै खोजीबाट उहाँहरूले आफ्नो जीविकोपार्जन पनि गर्दै आइरहनु भएको छ। यति बहुमूल्य किन छ त कोडिसेप, यति महँगो किन छ त कोडिसेप, त्यसको बारेमा चर्चा परिचर्चा गरौँ है। कोडिसेप हिमाली क्षेत्रमा पाइने औषधीय गुण सम्पन्न उत्तम जडीबुटी हो। हामी नेपालीलाई थाहा भएकै कुरो हो, वर्षमा एकपटक कोडिसेप टिप्न जाने कथा व्यथा अघि मैले भर्खरै भने, अहिले धेरै ठाउँमा चाहिँ त्यो कोडिसेप टिप्नको लागि धेरै महानुभावहरू त्यहाँ पुगिरहनु भएको हामीले विभिन्न सञ्चार माध्यमबाट थाहा पाइरहेका छौँ। अब नेपालमा यार्सागुम्बालाई चाहिँ जडीबुटीकै राजा भनेर चिनिन्छ। नेपालमा पाइने जडीबुटीहरूमध्ये जडीबुटीको राजालाई राजा भनेर चाहिँ यार्सागुम्बालाई हामी चिनिने गर्छौँ। चाइनामा यसको प्रयोग चाहिँ 1500 वर्षभन्दा अगाडिदेखि नै यसको प्रयोग गर्दै आइरहेको इतिहास चाहिँ विभिन्न माध्यमबाट चाहिँ थाहा पाइएको छ है। र विशेष गरी चाइनिज खेलाडीहरूलाई चाहिँ यार्सागुम्बा अनिवार्य सेवन गराउने पाइएको छ। जति पनि देख्छौँ हामीले विभिन्न खेलकुद प्रतियोगितामा चाइना नम्बर 1 मा आइरहेको हुन्छ। त्यो कारणले गर्दा पनि उनीहरूले आफ्नो खेलाडीलाई चाहिँ यार्सागुम्बा सेवन गराएकै देखिएको छ र यसलाई चाइनिजहरूले ट्रेडिसनल औषधिको रूपमा पनि सेवन गरेको पाइन्छ है। यो ट्रेडिसनल हर्ब अन्तर्गत यानि कि पुरानो एउटा चिकित्सालयमा चाहिँ जानियो भने उनीहरूले चाहिँ यो कोडिसेप दिएर चाहिँ उपचारको निम्ति चाहिँ ओखतीको रूपमा पनि प्रयोग गरेको पाइएको छ। अब यसमा विभिन्न प्रकारका तत्त्वहरू पाइन्छ जुन तत्त्वले हाम्रो शरीरलाई राम्रो गर्ने हो। कोडिसेप त्यसै आफैमा जडीबुटीको एकदम सर्वोत्कृष्ट चिज चाहिँ भएको होइन। यसमा भएका विभिन्न कम्पोनेन्ट्सहरू, यसमा भएका विभिन्न तत्त्वहरूले गर्दा चाहिँ कोडिसेप विशेष भएको हो। अब यसमा के के पाइन्छ त? अब यसमा मानव स्वास्थ्यका लागि अति आवश्यकता केही तत्त्वहरू पाइन्छ, जस्तै अब पोलिसेक्राइड यसमा पाइन्छ, कोडिपिक एसिड भन्ने यसमा पाइन्छ। त्योसँगै यसमा पाइने तत्त्वहरूमा चाहिँ अमिनो एसिड भन्ने यसमा पाइन्छ। यी विभिन्न तत्त्वहरू, यो लगायत धेरै तत्त्वहरू चाहिँ यसमा पाइन्छ। यो विभिन्न तत्त्वहरूले गर्दा चाहिँ यार्सागुम्बा यानि कि कोडिसेपलाई चाहिँ विशेष बनाएको छ। यार्सागुम्बालाई चाहिँ डिएक्सन कम्पनीले पनि विशेष प्रविधि अपनाएर आफ्नै फार्ममा उत्पादन गरेर चाहिँ हामीहरू समक्ष ल्याइरहेको छ। यी प्रोडक्टहरू डिएक्सनले आफ्नै फार्ममा उत्पादन गरेको कोडिसेपहरू हुन् र आफ्नै फार्ममा उत्पादन गरेर हामी समक्ष चाहिँ उसले यो कोडिसेपका सप्लिमेन्टहरू हामी समक्ष ल्याइरहेको छ। र विश्वका धेरैवटा देशका मानिसहरूले यसको सेवनबाट चाहिँ यसका विभिन्न फाइदाहरू लिइसकेका छन्। अब के फाइदा हुन्छ, कस्ता व्यक्तिले खायो भने यो राम्रो हुन्छ, कस्ता व्यक्तिलाई हामी विशेष यो कोडिसेपको चाहिँ रिफर गर्छौँ हामी, अब म चाहिँ त्योतर्फ जान चाहन्छु। अब हामी नेपालीको सोचाइ के छ भन्दा कोडिसेप भन्ने बित्तिकै यो यौनसँग सम्बन्धित विभिन्न समस्याको लागि चाहिँ एकदम प्रभावकारी छ भन्ने मात्रै एउटा एकदमै साङ्ग्रो सोचाइले हामीले सोच्ने गर्छौँ। तर त्यो मात्रै होइन, त्यो बाहेक पनि थुप्रै कामहरू चाहिँ कोडिसेपले गर्ने गर्छ। अब कोडिसेपको विशेषताहरू के के छन् म त्यो तपाईँलाई चाहिँ जानकारी दिन गइरहेको छु। मुटुले गर्ने विभिन्न प्रक्रियामा चाहिँ सहयोगी भूमिका निर्वाह गर्छ कोडिसेपले। तसर्थ मुटुसँग सम्बन्धित, प्रेसरसँग सम्बन्धित समस्या भएका व्यक्तिहरूले चाहिँ कोडिसेपको सेवन गर्दा राम्रो भएको मानिन्छ, किन भन्दा यसले मुटुलाई चाहिँ एकदमै फाइदा पुर्याउँछ। त्योसँगै रोग प्रतिरोधात्मक क्षमतालाई सधैँ मजबुत बनाइराख्नको लागि पनि विशेष सहयोग बनाउँछ। इम्युनिटी पावरलाई चाहिँ मजबुत बनाउने काम कोडिसेपले गर्छ। श्वास प्रश्वास प्रणालीलाई सधैँ नियमित राख्नको लागि विशेष मद्दत गर्छ। फोक्सोसँग सम्बन्धित विभिन्न समस्या भएका व्यक्तिहरूलाई पनि यो सेवन गराउँदा एकदमै राम्रो। फोक्सोसँग सम्बन्धित भन्ने बित्तिकै दम होला, ब्रोन्काइटिस होला, निमोनिया होला, यी विभिन्न समस्याहरू भएका व्यक्तिलाई पनि कोडिसेपको सेवन गराइयो भने त्यस्ता व्यक्तिले त्यो समस्याबाट छुटकारा पाउनको लागि चाहिँ विशेष यसले सहयोग गर्छ। त्योसँगै मूत्र प्रणालीलाई स्वस्थ राख्नलाई पनि विशेष सहयोग गर्छ। पिसाबसँग सम्बन्धित विभिन्न समस्याहरू, प्रोस्टेटका समस्याहरू छन् भने त्यस्ता व्यक्तिहरूले पनि कोडिसेपको सेवनबाट चाहिँ विशेष लाभ प्राप्त गर्न सक्छन्। त्यस्तै शरीरमा भएको कोलेस्ट्रोल लेभललाई चाहिँ ब्यालेन्समा ल्याउनको लागि पनि विशेष सहयोग गर्छ। कसैलाई कोलेस्ट्रोल बढिरहेको छ, के खाँदा ठिक होला, कोलेस्ट्रोलको अब म मेरो ब्यालेन्समै छ, डाक्टरले खानाबाट कन्ट्रोल गर्ने भन्नुभएको छ, कस्तो चिज खाँदा ठिक होला भन्ने सोचिरहनु भएको छ भने त्यस्ता महानुभावहरूको लागि पनि कोडिसेप एकदमै राम्रो बन्न सक्छ, प्रभावकारी रहन सक्छ कोलेस्ट्रोल भएका व्यक्तिहरूको लागि। किन भन्दा कोलेस्ट्रोललाई चाहिँ यसले शरीरबाट बाहिर निकाल्नको लागि विशेष सहयोग गर्छ। त्योसँगै यार्सागुम्बाको अर्को विशेषता भन्नुपर्दा यसले स्मरण शक्तिलाई विशेष बढाउनको लागि विशेष सहयोग बनाउँछ र स्मरण शक्तिलाई मजबुत बनाउनको लागि पनि विशेष सहयोग बनाउँछ। दिमागी समस्याहरू जति छन्, दिमागी समस्या भएका व्यक्तिहरूको लागि पनि यो सेवन गराउँदा एकदमै राम्रो। यस्तै स्त्री र पुरुषको हर्मोनलाई ब्यालेन्समा राख्नको लागि पनि कोडिसेपले विशेष भूमिका खेल्दछ। कोही महिला आमा दिदीबहिनीहरूको हर्मोनहरू अनब्यालेन्सका कारणले विभिन्न समस्या आइरहेको छ भने त्यस्ता व्यक्तिहरूको लागि पनि अथवा पुरुष दाजुभाइहरूको लागि पनि यो कोडिसेपले चाहिँ हर्मोनलाई ब्यालेन्समा राख्नको लागि विशेष सहयोग गर्दछ। त्योसँगै मुटु, फोक्सो, कलेजो, मृगौला, दिमागलाई सधैँ ताजगी राखी यौन शक्तिलाई वृद्धि र सन्तुष्टि प्रदान गर्नको लागि पनि विशेष कोडिसेपले चाहिँ भूमिका निर्वाह गर्दछ। कोहीलाई मुटुको समस्या, फोक्सोको समस्या, कलेजोको समस्या, मृगौलाको समस्या, दिमागको समस्या र यौनसँग सम्बन्धित विभिन्न समस्याहरू छन् भने त्यस्ता व्यक्तिहरूले पनि कोडिसेप सेवन गर्नुभयो भने उहाँहरूको लागि पनि कोडिसेपले फाइदा नै गर्छ। त्यस्तै शारीरिक र मानसिक कमजोरीको लागि पनि कोडिसेप विशेष मानिन्छ। ज्येष्ठ नागरिकहरू जो हुनुहुन्छ उहाँलाई अलिकति कमजोरीपन फिल भइरहेको छ, तागत नभएको फिल भइरहेको छ भने त्यस्ता व्यक्तित्वहरूको लागि पनि कोडिसेप एकदमै प्रभावकारी मानिन्छ। यहाँ तपाईँले पिक्चरमा पनि देख्न सक्नुहुन्छ, हेर्नुहोस् है, पिक्चरमा यो प्रयोग गरिसकेपछि जुन मानिसहरूको छाला चाउरी परेको छ भने पनि त्यो यो सेवन गरिसकेपछि चाहिँ यति राम्रो भएको यहाँ देखिन्छ है। तपाईँले स्क्रिनमा पनि देखिरहनु भएको छ कोडिसेपको यो सेवनपछि कति चेन्ज हुन्छ भनेर यो पिक्चरले पनि बोलिरहेको छ। त्यो सँगै कोडिसेपको सेवन चाहिँ मृगौला सम्बन्धी समस्या भएका व्यक्तिहरूलाई पनि कोडिसेपको सेवन गराउँदा योबाट राम्रो रिजल्ट यानि कि मृगौला समस्या भएका व्यक्तिहरूको लागि पनि कोडिसेपले चाहिँ फाइदा गरेको, मृगौला समस्यालाई चाहिँ समाधान गर्नको लागि फाइदा गरेको चाहिँ देखिएको छ। तसर्थ मृगौला सम्बन्धी समस्या भएका बिरामीहरूले पनि कोडिसेप सेवन गर्न सके। त्यो सँगै कोडिसेपको विशेषतामा चाहिँ स्मरण शक्ति कमजोर भएका र बालक र वृद्ध ज्येष्ठ नागरिकहरू जति हुनुहुन्छ, अघि नै मैले भने उहाँहरूको लागि पनि एकदमै राम्रो होला। यसको डोज थोरै धेरै होला, बालबालिकाले थोरै खाँदा पनि हुन्छ होला, ज्येष्ठ नागरिकले अलिकति बढी खानुपर्छ होला, तर दुवै उमेर समूहका व्यक्तिहरूलाई पनि विशेष राम्रो गर्छ, विशेष फाइदा पुर्याउने गर्छ कोडिसेपले। त्यो सँगै अघि नै मैले भने श्वास प्रश्वास सम्बन्धी कुनै पनि समस्याको लागि कोडिसेपले चाहिँ एकदमै फाइदा गर्छ। त्यो सँगै कुनै पनि खेल खेल्ने खेलाडी र जो अलिकति बडी बिल्डर जसलाई बढी अलिकति इनर्जी चाहिन्छ त्यस्ता बडी बिल्डिङ गर्ने र खेल खेल्ने खेलाडीहरूको लागि पनि विशेष राम्रो छ कोडिसेप। त्यो सँगै कुपोषण भएका बच्चाहरूको लागि पनि एकदमै उपयोगी मानिन्छ कोडिसेप। डाइट नपुगेर कुपोषित बच्चाहरूलाई के खुवाउने कसो गर्ने भनेर कोही भौतारिरहनु भएको छ, पूर्ण रूपमा उसको शरीरमा पोषण पुरा भएको छैन, खाना पुग्न सकेको छैन भन्ने तपाईँलाई अनुभव भइरहेको छ भने त्यस्ता बालबालिका अथवा कुपोषित व्यक्तिहरूको लागि पनि कोडिसेप एकदमै राम्रो। त्यो सँगै कुनै पनि स्वास्थ्य समस्या छैन र नहोस् भन्ने चाहने व्यक्तिहरूको लागि पनि यो एकदमै राम्रो। अघि नै मैले भने रोग लागेर निको हुनको लागि दौडिनुभन्दा रोग नलागेकै बेला रोग नलागोस् भनेर चाहिँ त्यसको बारेमा उपाय अपनाउनु नै बुद्धिमत्ता होला नि त, होइन, बुद्धिमानी मानिन्छ होला नि त। त्यो कारणले गर्दा तपाईँलाई केही समस्या छैन भने पनि अहिलेदेखि नै थोर थोरै मात्रामा तपाईँले कोडिसेपको सेवन गर्नुभएको खण्डमा चाहिँ तपाईँको शरीरमा हत्तपत्त कुनै पनि स्वास्थ्य समस्याले चाहिँ तपाईँलाई सताउँदैन है त। त्यो सँगै बाँझोपन र यौन शक्ति वृद्धि र सन्तुष्टिका लागि पनि विशेष कोडिसेपलाई चाहिँ सेवन गराइरहेका हुन्छौँ। बाँझोपनको समस्या भएर कोही व्यक्ति हामीसँग आउनुहुन्छ भने यसलाई चाहिँ एउटा थेरापी डोजमा सेवन गराएर त्यस्ता व्यक्तिहरूले पनि विभिन्न अस्पताल धाएर केटाकेटी नभइरहेको अवस्थामा डिएक्सनका प्रोडक्ट सेवन गरेर अब केटाकेटी भएका विभिन्न इक्जाम्पलहरू पनि छन्। किन भन्दा यो कोडिसेपमा भएका ती न्युट्रिसनहरूले चाहिँ उहाँलाई फाइदा गरेको कारणले गर्दा चाहिँ यो सब भएको हो है। यो आफैमा दबाई औषधि भने होइन, त्यो भ्रममा चाहिँ नपर्नु होला, यो एक प्रकारको खाना हो है। त्यससँगै मुटु, फोक्सो, कलेजो, मृगौला र दिमाग सम्बन्धी कुनै पनि समस्याको लागि चाहिँ कोडिसेप एकदमै राम्रो मानिन्छ। कोडिसेपको सेवन त्यस्ता व्यक्तिलाई पनि गराएको खण्डमा चाहिँ उहाँहरूको स्वास्थ्यलाई राम्रो नै गर्छ, फाइदा नै पुर्याउँछ है। आज मैले विशेष यहाँहरूलाई जानकारी दिएँ कोडिसेपको बारेमा। अब नेपालमा चाहिँ 120 ट्याब्लेटको कोडिसेप आउने पाइन्छ नेपालमा, तर यो मेरो हातमा भएको कोडिसेप चाहिँ 360 क्याप्सुलको ट्याब्लेटको हो। र यो चाहिँ मलाई एकजना व्यक्तित्वले मलाई गिफ्ट दिनुभएको थियो, उहाँको नाम लिनुपर्छ। एकजना कन्ज्युमर हुनुहुन्छ मेरो, म उहाँको बारेमा अरू प्रोग्राममा पनि भन्दै जानेछु, दीपक प्रसाद पण्डित। उहाँले चाहिँ यी सेवनहरू, यो प्रोडक्टहरू सेवन गरिसकेपछि आफूमा भएका विभिन्न स्वास्थ्य समस्याहरूबाट चाहिँ उहाँले छुटकारा पाउँदै गएपछि आफ्नो हेल्थ राम्रो हुँदै गएपछि आफ्नो परिवारलाई पनि सेवन गराउँदै गइरहनु भएको छ। जो कारणले गर्दा उहाँले चाहिँ ल सञ्जीव सर तपाईँलाई एउटा गिफ्ट भनेर मलाई गिफ्ट गर्नुभएको थियो कोडिसेप ट्याब्लेट, यो 360 क्याप्सुलको। यदि तपाईँहरूलाई पनि अझै कोडिसेप र यो मेरो भिडियो हेरिरहँदा केही जिज्ञासा मनमा फ्याट्ट लाएर उब्जिन्छ भने हामीलाई तल दिएको नम्बरमा वाट्सएप अथवा कल गरेर यसको बारेमा धेरै जानकारी लिन सक्नुहुनेछ, अथवा तपाईँलाई सामान नै चाहिएको खण्डमा पनि हामी तपाईँलाई सहयोग भने गर्नेछौँ है त। यो सँगै आज विशेष मैले तपाईँलाई जानकारी दिएँ, डिएक्सनको कोडिसेप ट्याब्लेटको बारेमा जानकारी दिएँ। अब यो सेवन कसरी गर्ने यो पनि तपाईँलाई आउन सक्छ, मनमा खेल्न सक्छ है। अब यसको नर्मल डोज भनेको चाहिँ 3-3 चक्की हो। बिहान 3 चक्की, बेलुका 3 चक्की तपाईँले सेवन गर्न सक्नुहुन्छ। खाना खाइसकेपछि सेवन गर्न सकिन्छ। खाना खाइसकेपछि बिहान 3 बेलुका 3 क्याप्सुल, नर्मल्ली 6 क्याप्सुल चाहिँ दिनको सेवन गर्नुभएको खण्डमा तपाईँको शरीरलाई यसले मजबुत बनाउनदेखि लिएर तपाईँको शरीरमा चाहिँ हत्तपत्त रोगले प्रवेश गर्न पाउने छैन र कसैको शरीरमा स्वास्थ्य समस्या छ भने पनि त्यसबाट मुक्ति प्राप्तको लागि यसले विशेष सहयोग गर्छ। तर यो आफैमा दबाई भने होइन है, यो आफैमा औषधि भने होइन है त। र यो भिडियो हेरिरहँदा तपाईँको मनमा केही खुल्दुली आउँछ, केही सोध्न मन लाग्छ भने हामीलाई कमेन्ट छोड्न सक्नुहुन्छ युट्युबमा, अथवा वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ, अथवा कल गर्न सक्नुहुनेछ। आज विशेष गुड मर्निङ डिएक्सनमा डिएक्सनको कोडिसेप यानि कि यार्सागुम्बा ट्याब्लेटको बारेमा विशेष जानकारी दिएँ। आजको भिडियो कस्तो लाग्यो, मन परेको हो भने तपाईँले यो भिडियो सेयर गर्न सक्नुहुनेछ, ताकि यस्तै समस्या भएका व्यक्तिहरूको लागि चाहिँ यो एउटा समाधान बनोस् है। र नयाँ हुनुहुन्छ भने कृपया हामीलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र देश विदेश काहीँ कतै तपाईँ हुनुहुन्छ, हामीलाई हेरिरहनु भएको छ र हामीसँग मिलेर सहकार्य गर्न चाहनुहुन्छ, डिएक्सनलाई चाहिँ विश्वभरि नै हामीसँग मिलेर सहकार्य गर्न चाहनुहुन्छ भने तल दिएको फोन नम्बरमा हामीलाई फोन गरेर हामीसँग सहकार्य पनि गर्न सक्नुहुनेछ। हाम्रा धेरै साथीहरू विभिन्न देशबाट अहिले हामीसँग सहकार्य गरेर यसको के भन्ने सामाजिक अभियानमा हामीसँग जोडिनु भएको छ। तसर्थ तपाईँ पनि हामीसँग जोडिन चाहनुहुन्छ भने तल वाट्सएपमा दिएको नम्बरमा चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुहोला भन्दै आजको गुड मर्निङ डिएक्सनबाट तपाईँकै प्यारो मान्छे सञ्जीव पनि छुटिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार, good morning DXN.
Good morning DXN.